विश्वभरिमै वीर उपनामले परिचित नेपाली भाषी गोर्खा जातिको वीरता, साहस र पराक्रमको इतिहास जति चर्चित र विश्वविख्यात छ, त्यति नै हाम्रो जातिको विविध संस्कृति तथा परम्पराहरू पनि उत्तिकै गहन, उत्कृष्ट र महत्त्वपूर्ण रहेको छ। गोर्खा समुदायहरूको आआफ्नै जाति गोष्ठी अनुसार धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा, खानपान, रहनसहन, जातीय वाद्यवादक भिन्न भिन्नै रहे तापनि सिङ्गो गोर्खा जातिलाई चिनाउने अन्य केही संस्कार, संस्कृति तथा नृत्य वाद्यवादनहरू प्रचलनमा रहेको छ। मादले नाच, मारुनी नाच, दौरा सुरुवाल, चौबन्दी चोलो, फरिया, ढाका टोपी आदिले भने विश्वभरि छरिएर बसेका सिङ्गो गोर्खा जातिको परिचय गराउँदछ। गोर्खाहरू जन्मजात नै रौसे प्रवृत्तिको हुने भएकोले नाच्न, गाउन तथा रमाइलो गर्न तिनीहरू अति रुचाउँछन्। हाल पश्चिमी सभ्यताको प्रादुर्भावले हाम्रो पुरानो चलिआएको संस्कृति, संस्कार, रीतिरिवाजहरू बिस्तारै हराउँदै गइरहेको समयमा वर्तमान विशेष गरेर युवा पिँढीलाई हाम्रो धनी परम्परा तथा संस्कृतिबारे जानकारी गराउनको साथै आउँदो भावी पिँढीको निम्ति यो संस्कार, संस्कृति, रीतिरिवाजलाई बचाइराख्ने उद्देश्य लिएर गोर्खा जातिको एक महत्त्वपूर्ण नृत्य मारुनी नाच तथा मादलको महत्त्वबारे यहाँ हजुरहरूको समक्ष छोटो चर्चा गर्न लागिरहेको छु।